अब तँलाई रिग्रेट भएन, अब तँलाई रिग्रेट भयो, मलाई याद छ रिग्रेट भइरहेको छ, तैँले हेरी पनि।
यो डायलग त हजुरहरूले सुन्नु नै भएको होला। यी हुन् दार्जिलिङका पदम तामाङ, जसले रमाइलो भिडियो बनाएर सारा नेपाली भाषीमाझ चर्चा बटुलेका छन्। अब पदम ठूलो पर्दामा पनि देखिने भएका छन्। उनी नेपाली चलचित्र होस्टेल 3 मा प्रमुख भूमिकामा रहेका छन्। पदम सामाजिक सञ्जाल युट्युब, फेसबुक र टिकटक लगायतमा निकै चर्चित छन्।
होस्टेल मुभी चाहिँ पार्ट 3 चाहिँ एकदम बवाल हुँदैछ। ल म चाहिँ फुल कन्ट्र्याक्टमा छु सागा र बिन्दु। अब होस्टेल 3 बवाल ल।
पदमसँगै फिल्ममा रिहान गिरी र सिमरन पन्त पनि प्रमुख पात्रमा देखिने भएका छन्। यसअघि यस चलचित्रको प्रमुख भूमिका मध्ये एक टिकटकर तथा भिडियो कन्टेन्ट क्रिएटर कुल बोय अर्थात् पारस बम ठकुरी अनुबन्धित भएका थिए। यी चार कलाकारसँगै यो चलचित्रको लाइनअप पुरा हुने क्रममा रहेको निर्देशक शशाङ्क कडेलले बताए। कडेलका अनुसार प्रमुख भूमिकामा अझै दुई कलाकारको आवश्यकता छ। यस चलचित्रबाट डेब्यू गर्न लागेका रिहान गिरी भुटानका नागरिक हुन्। उनी नेपाली गायन reality show the voice of नेपालको चौथो संस्करणको टप 10 फाइनलिस्ट समेत हुन्। उनले यसअघि एक चलचित्रमा अभिनय गर्ने तय भएको तर प्रवेशाज्ञाको समय सीमाको कारण काम गर्न पाएका थिएनन्। निर्देशक कडेलले यस चलचित्रमा होस्टेलमा बसेर अध्ययन गरिरहेका टिनेजर र उनीहरूको भविष्यका घटनाहरूमा आधारित रहने बताएका छन्। यस वर्षको अन्त्यतिर होस्टेल 3 को रिलिज लक्ष्य राखी काम अघि बढेको निर्देशक कडेल बताउँछन्। सोसल मिडियामा चर्चित रहेका उनका लाखौं फ्यान रहेका छन्। उनले यसअघि पनि केही नेपाली चलचित्रका स्क्रिप्ट पढेका तर चित्त नबुझेपछि काम नगरेको बताए। होस्टेल 3 को स्क्रिप्ट अनुसार मंगोलियन पात्रको जरुरत परेकोमा हामीले बहुपक्ष विचार गरी पदमलाई प्रस्ताव गरेको निर्देशक कडेलले बताए। देशभरबाट कलेज पढ्न काठमाडौँ आएर होस्टेलमा बस्दा विभिन्न समुदायका विद्यार्थीहरूको जमघट हुने र त्यहाँ आआफ्नै कथाहरू रहने भएकोले हामीले सबै समुदायबाट पात्र छनौट गरेका छौँ। किन पदम नै भन्ने विषयमा चाहिँ हामीलाई अर्गानिक र लाउड पात्रको जरुरत थियो। जिते नामक सो पात्रमा उनलाई छानिएको हो। उनी यति मौलिक छन् कि उनका हरेक गतिविधिमा बिछट्टै कला भेटिन्छ, कडेलले बताए। चलचित्रमा सशक्त भूमिकामा अनुबन्धित भएकी सिमरन पन्तले मुम्बई र नेपालमा अभिनय प्रशिक्षण लिएकी छन्। उनको लक्ष्य चलचित्र नै भए तापनि स्क्रिन टेस्ट र अभिनयको निखारताको लागि केही म्युजिक भिडियो र एक दर्जन विज्ञापनमा अभिनय गरेकी छन्। नयाँ तर सशक्त अभिनय गर्न सक्ने र चलचित्रको लागि पात्र सुहाउँदो नायिकाको जरुरत रहेकोले सिमरनको लगाव र काम हेरेर यस चलचित्रमा लिएको निर्देशकको भनाइ छ। निर्देशक कडेलले यस चलचित्रमा होस्टेलमा बसेर अध्ययन गरिरहेका टिनेजर र उनीहरूको भविष्यका घटनाहरूमा आधारित रहने बताएका छन्। यस वर्षको अन्त्यतिर होस्टेल 3 को रिलिज लक्ष्य राखी काम अघि बढेको निर्देशक कडेलले बताउँछन्। होस्टेल चलचित्र श्रृङ्खला स्टारहरू जन्माउने रूपमा चिनिन्छ। होस्टेलबाट अनमोल केसी, सलोन बस्नेत, प्रकृति श्रेष्ठ लगायत कलाकारहरू डेब्यू गरेका थिए। त्यस्तै होस्टेल रिटर्न्सबाट स्वस्तिमा खड्का, सुशील श्रेष्ठ, नजिर हुसेन, सुशील सिटौला लगायतका कलाकारहरूले डेब्यू गरेका थिए। उनीहरू सबै नेपाली चलचित्रका सफल कलाकारहरू बनिसकेका छन्। विक्रम सम्वत 2070 सालमा रिलिज भएको होस्टेल र 2072मा रिलिज भएको होस्टेल रिटर्न्स घरेलु बक्स अफिसमा सफल भएका थिए। होस्टेल 3 को लागि माधव शर्माले स्क्रिप्ट लेखेका छन्। यसको कथा भने निर्देशक कडेलले नै लेखेका हुन्। होस्टेल 3 लाई सम्मान इन्टरटेनमेन्ट आरोन कन फिल्म्सको सहकार्यमा बनाउँदैछ। फिल्ममा निर्माता शिशिर ग्यावली, कार्यकारी निर्माता शङ्कर कोइराला, सहनिर्माताहरू सुधा मरठा, सुरेश कडेल र अर्जुन सापकोटा हुन्।